हेलो साथीहरू, के छ हालखबर हजुरहरू सबैजनाको? यो हजुरहरूको आफ्नै च्यानल एमसीक्यू स्टेसनमा हजुरहरूलाई पुनः स्वागत छ। आजको यो भिडियोमा चाहिँ हामी खरिदर प्रिटेस्ट स्पेसल विशेष चाहिँ 25वटा एमसीक्यू क्वेसन एन्सरहरू लिएर प्र्याक्टिस गर्न आइपुगेको छौँ, उपस्थित भइसकेको छौँ। खरिदर विशेष भए तापनि यो जेनरल नलेज चाहिँ सबै कम्पिटेटिभ इक्जामहरूमा एकदम महत्त्वपूर्ण भएकोले हजुरहरूले यसलाई ध्यान दिएर हेर्नुहोला, सुन्नुहोला भन्दै आजको भिडियो सुरु गरिहालौँ है त। क्वेसन नम्बर 1 मा रहेको छ, विश्वको सर्वोच्च स्थानमा रहेको राष्ट्रिय निकुञ्ज कुन हो? अप्सनहरू रहेका छन् सगरमाथा राष्ट्रिय निकुञ्ज, से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज, रारा राष्ट्रिय निकुञ्ज, कञ्चनजङ्घा राष्ट्रिय निकुञ्ज। कुन चाहिँ होला त साथीहरू विश्वको सर्वोच्च स्थानमा रहेको राष्ट्रिय निकुञ्ज? सगरमाथा राष्ट्रिय निकुञ्ज हो कि से फोक्सुन्डो हो कि रारा हो कि कञ्चनजङ्घा राष्ट्रिय निकुञ्ज हो त? एकदम राइट एन्सरलाई हजुरहरूले गेस गर्ने ट्राई गर्नुहोला साथीहरू। यहाँ नडराइकन हजुरहरूले प्र्याक्टिस गर्न सक्नुहुन्छ। यसको राइट एन्सर रहेको छ सगरमाथा राष्ट्रिय निकुञ्ज। सगरमाथा राष्ट्रिय निकुञ्ज चाहिँ नेपालको होइन, विश्वको सर्वोच्च स्थानमा रहेको राष्ट्रिय निकुञ्ज हो साथीहरू। क्वेसन नम्बर 2 मा रहेको छ, बाँके राष्ट्रिय निकुञ्जको स्थापना कहिले भएको हो त? बाँके राष्ट्रिय निकुञ्जलाई चाहिँ सबैभन्दा कान्छो राष्ट्रिय निकुञ्ज पनि भन्छ साथीहरू। अप्सनहरू रहेको छ विक्रमसम्म 2067 वैशाख 27 गते, विक्रमसम्म 2067 वैशाख 28 गते, विक्रमसम्म 2067 वैशाख 29 गते, विक्रमसम्म 2067 वैशाख 30 गते। कति गते स्थापना भएको हो त साथीहरू? नेपालको कान्छो राष्ट्रिय निकुञ्ज बाँके राष्ट्रिय निकुञ्जको स्थापना कति सालमा कति गते भएको होला त साथीहरू? राइट एन्सर गेस गर्नु साथीहरू। यहाँ पढेको क्वेसन एन्सरहरू चाहिँ हजुरहरूले बिर्सिनुहुन्न साथीहरू, यति ढुक्क भएर बस्नुहोस्। यसको सही एन्सर रहेको छ विक्रमसम्म 2067 वैशाख 30 गते चाहिँ बाँके राष्ट्रिय निकुञ्जको स्थापना भएको हो। क्वेसन नम्बर 3 मा रहेको छ, ढुङ्गा हान्ने ताल भनेर कुन ताललाई चिनिन्छ? अप्सनहरू रहेका छन् मैदी ताल, कल्छुमान ताल, रूपा ताल, रानी ताल। कुन ताललाई भनिन्छ होला त साथीहरू ढुङ्गा हान्ने ताल भनेर? मैदी ताल, कल्छुमान, रूपा ताल, रानी ताल, कुन चाहिँ ताललाई चाहिँ ढुङ्गा हान्ने ताल भनिन्छ होला त साथीहरू? यसको सही एन्सर रहेको छ मैदी ताल। मैदी ताललाई चाहिँ ढुङ्गा हान्ने ताल भनेर पनि चिनिन्छ है साथीहरू। क्वेसन नम्बर 4 मा रहेको छ, से फोक्सुन्डो ताल कुन आकारको रहेको छ? अप्सनहरू रहेका छन् बी आकारको, वाई आकारको, जेड आकारको, ए आकारको। से फोक्सुन्डो ताल कुन आकारको होला त साथीहरू? गेस गर्नुहोस् है साथीहरू, एकदम राइट एन्सर गेस गर्ने ट्राई गर्नुहोला। एकदम नडराइकन एन्सर दिने ट्राई गर्नुहोला साथीहरू। यसको सही एन्सर रहेको छ वाई आकारको। से फोक्सुन्डो ताल चाहिँ वाई आकारको रहेको छ। सरी। क्वेसन नम्बर 5 मा रहेको छ, निर्जीव ताल भनेर कुन ताललाई चिनिन्छ? अप्सनहरू रहेका छन् रारा ताल, से फोक्सुन्डो ताल, कल्छुमान ताल, सिङ्कु ताल। कुन चाहिँ ताललाई चाहिँ चिनिन्छ साथीहरू निर्जीव ताल भनेर? रारा ताल हो कि से फोक्सुन्डो ताल हो कि कल्छुमान ताल हो कि सिङ्कु ताल हो त साथीहरू? निर्जीव ताल भनेर कुन चाहिँ ताललाई चिनिन्छ होला? यसको सही एन्सर रहेको छ से फोक्सुन्डो ताल। से फोक्सुन्डो ताललाई चाहिँ निर्जीव ताल पनि भनेर चिनिन्छ। क्वेसन नम्बर 6 मा हेरौँ, नेपालमा कुन हिमालबाट पर्वतारोहण सुरु गरेको हो? अप्सनहरू रहेका छन् लोत्से, सगरमाथा हिमाल, अन्नपूर्ण हिमाल, मकालु हिमाल। कुन हिमालबाट चाहिँ पर्वतारोहणको सुरु गरेको हो त साथीहरू नेपालमा? सगरमाथाबाट हो? होइन। यसको सही एन्सर रहेको छ अन्नपूर्ण हिमालबाट चाहिँ नेपालमा पर्वतारोहणको सुरु गरिएको हो। क्वेसन नम्बर 7 मा रहेको छ, झिलामिला ताल कुन जिल्लामा पर्दछ? अप्सनहरू रहेका छन् कास्की, पाल्पा, कञ्चनपुर, सुर्खेत। कुन चाहिँ जिल्लामा होला त साथीहरू झिलामिला ताल चाहिँ? कास्कीमा हो कि पाल्पामा हो कि कञ्चनपुरमा हो कि सुर्खेतमा हो जस्तो छ? गेस गर्नुहोस् साथीहरू, कुन चाहिँ जिल्लामा चाहिँ झिलामिला ताल रहेको छ? यसको सही एन्सर रहेको छ कञ्चनपुर जिल्लामा झिलामिला ताल पर्दछ। क्वेसन नम्बर 8 मा रहेको छ, छोरोल्पा ताल हिमताल कुन जिल्लामा पर्दछ? यसको अप्सनहरू हेरौँ, कास्की, पाल्पा, दोलखा, सुर्खेत।
छो रोल्पा ताल हिमताल चाहिँ कुन जिल्लामा पर्दछ साथीहरू? कास्कीमा हो कि पाल्पामा हो कि दोलखामा हो कि सुर्खेतमा हो त साथीहरू? कास्कीमै होला जस्तो छ, धेरै तालहरू कास्कीमै छ है साथीहरू हिमताल। यो चाहिँ यसको सही आन्सर रहेको छ दोलखा। दोलखा जिल्लामा चाहिँ छो रोल्पा हिमताल पर्दछ साथीहरू। कास्कीमा चाहिँ तालहरू मात्र छ साथीहरू, हिमताल छैन है। अघि मैले हिमताल भनेछु। क्वेसन नम्बर 9 मा रहेको छ, ललितपुर जिल्लाको जाउलाखेलमा रहेको सदर चिडियाखानाको स्थापना चाहिँ कहिले भएको थियो? अप्सनहरू रहेका छन् विक्रम सम्वत 1988, विक्रम सम्वत 1989, विक्रम सम्वत 1990, विक्रम सम्वत 1991। कति सालमा भएको त साथीहरू जाउलाखेलमा रहेको चिडियाखानाको स्थापना? यसको सही आन्सर गेस गर्नुहोस् त साथीहरू। यो चाहिँ सबैले थाहा छ जस्तो लाग्छ मलाई साथीहरू। यसको सही आन्सर रहेको छ विक्रम सम्वत 1989मा। क्वेसन नम्बर 10 मा हेरौँ, ठुलो बिरुवालाई काटछाट गरी सानो बनाउने विधिलाई के भनिन्छ? अप्सनहरू रहेको छ सिँचाइ, ग्रिफ्टिङ, मल्चिङ, बोनसाइट। के भनिन्छ त साथीहरू? ठुल्ठुलो बिरुवालाई चाहिँ काटछाट गरेर सानो बनाउने विधिलाई के भनिन्छ होला? सिँचाइ भनिन्छ कि ग्रिफ्टिङ भनिन्छ कि मल्चिङ भनिन्छ कि बोनसाइट भनिन्छ त साथीहरू? यसको सही एन्सर रहेको छ बोनसाइट। ठुलो बिरुवालाई काटेर सानो बनाउने प्रक्रियालाई चाहिँ बोनसाइट भनिन्छ साथीहरू। क्वेसन नम्बर 11 मा रहेको छ, सबै देशले उपयोग गर्न पाउने खुल्ला समुद्रलाई के भनिन्छ? अप्सनहरू रहेका छन् Caribbean Sea, Red Sea, High Sea, Philippine Sea. के भनिन्छ होला त साथीहरू? सबै देशले खुल्ला रूपमा उपयोग गर्न पाउने समुद्रलाई, मेरो तेरो नभनिकन सबैले प्रयोग गर्न पाउने, उपयोग गर्न पाउने समुद्रलाई चाहिँ के भनिन्छ भने हाई सी भनेर भनिन्छ साथीहरू। यसको करेक्ट एन्सर कुन रह्यो त? Option number C, high sea भनिन्छ। क्वेसन नम्बर 12 मा हेरौँ, मार्ग पोखरी कुन जिल्लामा पर्दछ? अप्सनहरू रहेका छन् तेह्रथुम, पाल्पा, गोर्खा, कास्की। कुन जिल्लामा पर्दछ त साथीहरू मार्ग पोखरी? तेह्रथुममा पर्छ कि पाल्पामा पर्छ कि कुनमा पर्छ त साथीहरू? यसको राइट एन्सर एकदम तपाईहरूले विचार गरेर दिनुहोला साथीहरू। सरी साथीहरू, पाल्पा जिल्लामा चाहिँ मार्ग पोखरी पर्दछ साथीहरू। क्वेसन नम्बर 13 मा रहेको छ, काठमाडौँ उपत्यकामा कस्तो प्रकारको माटो पाइन्छ? अप्सनहरू रहेका छन् तलाया माटो, बलौटे माटो, पागो माटो, फुस्रो माटो। काठमाडौँ उपत्यकामा चाहिँ माथि उल्लेखित अप्सनहरूमध्ये कुन चाहिँ प्रकारको माटो पाइन्छ होला त साथीहरू? एकदम विचार गर्नुहोला, लजिक लगाउनुहोला। एकछिन त लजिक लगाउन पाइन् त तपाईँहरूले, हजुरहरूले लजिक लगाउनुहोला, सही एन्सर गेस गर्ने ट्राई गर्नुहोला। यसको सही एन्सर रहेको छ काठमाडौँ उपत्यकामा चाहिँ तलाइया माटो पाउँछ साथीहरू। यो चाहिँ ताल जस्तो छ नि त गहिरोमा, त्यही भएर यसमा तलाइया माटो पाउँछ। क्वेसन नम्बर 14 मा रहेको छ, झिमरुक जलविद्युत आयोजना कुन जिल्लामा पर्दछ? अप्सनहरू रहेका छन् स्याङ्जा, बागलुङ, प्युठान, पर्वत। झिमरुक जलविद्युत आयोजना चाहिँ कुन जिल्लामा छ त साथीहरू, पर्दछ त साथीहरू? स्याङ्जामा पर्छ कि बागलुङमा हो कि प्युठानमा हो कि पर्वतमा हो? एकदम सही एन्सर रहेको छ। यसको सही एन्सर चाहिँ प्युठान हो साथीहरू। झिमरुक जलविद्युत आयोजना चाहिँ प्युठान जिल्लामा पर्दछ। क्वेसन नम्बर 15 मा रहेको छ, क्वेसन नम्बर 15 मा रहेको छ, नेपालमा सबैभन्दा बढी रेड पान्डा अर्थात् हाब्रे पाइने जिल्ला कुन हो? अप्सनहरू रहेका छन् स्याङ्जा, ताप्लेजुङ, प्युठान, पर्वत। कुन जिल्लामा पाउँछ त साथीहरू रेड पान्डा हाब्रे सबैभन्दा धेरै चाहिँ पाउने जिल्ला चाहिँ कुन हो त? स्याङ्जामा हो कि ताप्लेजुङमा हो कि प्युठानमा हो कि पर्वतमा हो कि कुनमा होला त साथीहरू? गेस गरेर तपाईँ हजुरहरूले आफ्नो एन्सर दिनुहोला। यसको सही एन्सर रहेको छ ताप्लेजुङ। ताप्लेजुङ जिल्लामा चाहिँ सबैभन्दा बढी रेड पान्डा अर्थात् हाब्रे पाइन्छ। क्वेसन नम्बर 16 मा रहेको छ, इन्द्र सरोवर ताल कुन जिल्लामा पर्दछ? अप्सनहरू रहेका छन् स्याङ्जा, ताप्लेजुङ, मकवानपुर, पर्वत। कुन जिल्लामा पर्दछ त साथीहरू इन्द्र सरोवर चाहिँ? घुम्न पनि जानुभयो होला नि त तपाईँहरू, होइन?
इन्द्र सरोवर कुन जिल्लामा पर्दछ? हजुरहरूले एकदम राइट एन्सर गेस गर्नुहोला। यसको राइट एन्सर रहेको छ मकवानपुर। मकवानपुर जिल्लामा चाहिँ इन्द्र सरोवर ताल रहेको छ। क्वेसन नम्बर 17 मा हेरौँ, नेपालको कुन ठाउँमा सोडा पाइन्छ? अप्सनहरू रहेका छन् डोटी र फुलचोकी, सल्यान र डोटी, सिस्ने खोला र डोटी, सिस्ने खोला र फुलचोकी। माथि उल्लेखित अप्सनहरूमध्ये कुन चाहिँ ठाउँमा चाहिँ सोडा पाइन्छ त साथीहरू? नेपालको कुन चाहिँ ठाउँमा सोडा पाइन्छ? माथि उल्लेखित अप्सनहरूबाट हजुरले एकदमै राइट एन्सर चाहिँ छान्ने ट्राई गर्नुहोला साथीहरू। ट्राई चाहिँ गर्नुहोला साथीहरू, नमिले पनि डराउनु पर्दैन। यसको सही एन्सर रहेको छ सल्यान र डोटी। नेपालको सल्यान र डोटीमा चाहिँ सोडा पाइन्छ साथीहरू। क्वेसन नम्बर 18 मा हेरौँ। क्वेसन नम्बर 18 मा रहेको छ सगरमाथा सोलुखुम्बु जिल्लाको कुन गाउँपालिकामा पर्दछ? अप्सनहरू रहेका छन् महाकुलुङ गाउँपालिका, खुम्बु पासाङलमु गाउँपालिका, महाखुण्डा गाउँपालिका, सोलु दुधकुण्ड गाउँपालिका। कुन गाउँपालिकामा विश्वको सर्वोच्च शिखर अवस्थित रहेको छ त साथीहरू? सगरमाथा सोलुखुम्बु जिल्लाको कुन चाहिँ गाउँपालिकामा छ होला त साथीहरू? गेस गर्नुहोस् त साथीहरू। यो त सबैले थाहा हुनुपर्छ है साथीहरू, यो चाहिँ सबैले थाहा हुनुपर्छ, यो त सबैले थाहा हुनुपर्छ। यसको सही एन्सर रहेको छ खुम्बु पासाङलमु गाउँपालिकामा चाहिँ सगरमाथा जिल्ला सगरमाथा अवस्थित रहेको छ साथीहरू। क्वेसन नम्बर 19 मा रहेको छ फुङचु कुन नदीको अर्को नाम हो? अप्सनहरू रहेका छन् तामाकोशी नदी, तमोर नदी, अरुण नदी, दुधकोशी नदी। माथि उल्लेखित नदीहरूमध्ये कुन चाहिँ नदीको चाहिँ अर्को नाम फुङचु पनि हो त साथीहरू? फुङचु भनेर तामाकोशीलाई भनिन्छ कि तमोरलाई भनिन्छ कि अरुण नदीलाई भनिन्छ कि दुधकोशी नदीलाई भनिन्छ होला त साथीहरू? हजुरहरूलाई कुन नदीलाई फुङचु भनिन्छ जस्तो लाग्छ त साथीहरू? गेस गर्नुहोस् है, एकदम राइट एन्सर गेस गर्ने ट्राई गर्नुहोला, आफूले आफैले चेक गर्नुहोला साथीहरू। यसको सही एन्सर रहेको छ अरुण। अरुण नदीको चाहिँ अर्को नाम के हो त भन्दाखेरि फुङचु पनि हो है साथीहरू। क्वेसन नम्बर 20 मा हेरौँ, ओलङचुङ्गोला घाँटीबाट नेपाल प्रवेश गर्ने नदी कुन हो? अप्सनहरू रहेका छन् तामाकोशी नदी, तमोर नदी, अरुण नदी, कर्णाली नदी। कुन चाहिँ नदी चाहिँ ओलङचुङ्गोलाको घाँटीबाट नेपाल प्रवेश गर्दछ साथीहरू? चाइनाबाट, तिब्बतबाट, जहाँबाट भए पनि नेपालमा कुन चाहिँ घाँटीबाट, ओलङचुङ्गोला घाँटीबाट नेपाल प्रवेश गर्ने नदी चाहिँ कुन चाहिँ हो त साथीहरू? तामाकोशी हो कि तमोर हो कि? यसको सही एन्सर रहेको छ तमोर। तमोर नदी चाहिँ ओलङचुङ्गोलाको घाँटीबाट नेपाल प्रवेश गर्दछ साथीहरू। क्वेसन नम्बर 21 मा रहेको छ उदयपुर जिल्लाको सदरमुकाम गाईघाट कुन नदीको किनारमा अवस्थित छ? यसको अप्सनहरू रहेका छन् त्रियुगा नदी, राप्ती नदी, सेती नदी, कर्णाली नदी। कुन चाहिँ नदीको किनारमा अवस्थित छ त साथीहरू उदयपुर जिल्लाको सदरमुकाम गाईघाट चाहिँ कुन चाहिँ नदीमा होला त साथीहरू? गेस गर्नुहोस् है, आफूलाई गेस गरेर आफूलाई जाँच्ने ट्राई गर्नु होला साथीहरू। जति बिग्रे पनि केही हुँदैन अहिलेलाई, इक्जामको बेलामा चाहिँ एकदम राइट एन्सर दिने ट्राई गर्नु होला साथीहरू, दिनुहोला। त्रियुगा नदीको किनारमा चाहिँ उदयपुर जिल्लाको सदरमुकाम गाईघाट अवस्थित छ साथीहरू। क्वेसन नम्बर 22 मा रहेको छ नेपालको सबैभन्दा ठुलो हिम नदी कुन हो? अप्सनहरू रहेका छन् किसोङ हिमनदी, लाङटाङ हिमनदी, खुम्बु हिमनदी, रोङसार हिमनदी। कुन चाहिँ होला त साथीहरू सबैभन्दा ठुलो हिमनदी नेपालको कुन चाहिँ हो जस्तो लाग्छ त हजुरहरूलाई? माथि उल्लेखित अप्सनहरूमध्ये सही एन्सर चाहिँ रहेको छ लाङटाङ हिमनदी। सबैभन्दा ठुलो हिमनदी चाहिँ लाङटाङ हिमनदी है साथीहरू। क्वेसन नम्बर 23 मा हेरौँ। क्वेसन नम्बर 23 मा रहेको छ नेपालको सबैभन्दा लामो हिमनदी कुन हो? किसोङ हिमनदी, लाङटाङ हिमनदी, खुम्बु हिमनदी, रोङसार हिमनदी। कुन होला त साथीहरू नेपालको सबैभन्दा लामो हिमनदी? किसोङ हिमनदी हो, होइन, खुम्बु हिमनदी चाहिँ नेपालको सबैभन्दा लामो हिमनदी है साथीहरू। क्वेसन नम्बर 24 मा रहेको छ, उत्तर गङ्गा नदी भनेर कुन नदीलाई चिनिन्छ? अप्सनहरू रहेका छन् कर्णाली, गण्डकी, तामाकोशी, सानोभेरी। कुन चाहिँ नदीलाई चाहिँ उत्तर गङ्गा नदी पनि भनेर चिनिन्छ त साथीहरू? यसको एकदम सही एन्सर रहेको छ सानोभेरी। सानोभेरी नदीलाई चाहिँ उत्तर गङ्गा नदी पनि भनिन्छ। क्वेसन नम्बर 25 मा रहेको छ, नेपालमा एउटै नामले दुईतिर बग्ने नदी कुन हो त? अप्सनहरू रहेका छन् कर्णाली नदी, गण्डकी नदी, तामाकोशी नदी, राप्ती नदी। कुन चाहिँ नदी चाहिँ एउटै नामले दुईतिर बग्ने गर्दछ त साथीहरू? कुन चाहिँ नदी होला त? राप्ती नदी। राप्ती नदी चाहिँ एउटै नामले दुईतिर बग्दछ साथीहरू। Thank you, thank you, thank you so much for watching.